गाउँघरमा चाहिँ साथीहरू पार्टी फङ्सन केही हुँदाखेरि चाहिँ, भोज भतेर हुँदाखेरि चाहिँ यसरी गाउँको मान्छेहरूले सघाइदिनुहुन्छ है सबैजना। आज चाहिँ सासू मम्मी सबैसँग भेट हुनुभएको छ, उहाँको आफन्त सबै दिदी बहिनी, दिदी बहिनीको छोरीहरू सबैसँग। यो बारी बगैँचा हेर्न सक्नुहुन्छ साथीहरू, यो सबै मेरो सासू मम्मीको माइततिरको है। मम्मी, यो सबै बगैँचाहरू तपाईँको है, तपाईँको माइतको? हाम्रो सासूको माइत त धनी हुनुहुन्छ नि साथीहरू। मम्मी, तपाईँको माइत देखाउनु त मलाई, तपाईँको घर, जन्मघर। हामी चाहिँ सासूको माइत पुगिसक्यौँ। यो सासूको एक्चुअली रियल माइत भनौँ न, उहाँ जन्मेको ठाउँ है। हेलो साथीहरू, good morning and welcome back to my channel Bijay Asmita भ्लगमा मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ साथीहरू। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म प्रस्तुत भइसकेको छु गाइज। आजको भ्लग होइन, म चाहिँ खेतीबारीतिरबाट स्टार्ट गर्दैछु। धेरै दिन भएको थियो घरको व्यस्तताले गर्दाखेरि चाहिँ खेततिर नआउन पाएको। अनि यो सबै मकैहरू चाहिँ हामीले मिलेर लगाएको हुनाले साथीहरू होइन, आफ्नो बाली नाली लाउँदाखेरि नि जहिले हेर्न मन लाग्छ क्या, कस्तो भयो, कतिको भयो, खै के के गर्नुपर्छ, कस्तो देखेला। अनि पहिला त म डेली आउँथेँ साथीहरू, एक झलक भए पनि हेर्न चाहिँ डेली आउँथेँ होइन। अहिले चाहिँ अब घरकै काम व्यस्तता, बिहा अनि घरमा समस्या, मम्मीहरू बिरामी अनि कुदाइ, जुन मेरो घर र ससुरालीको कुदाइ जहिले भइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि साथीहरू म धेरै दिन भएको थियो, अलमोस्ट लगभग साथीहरू एक महिना हुन आँटिरहेको थियो होला जस्तो लाग्छ मलाई, मैले चाहिँ यता खेततिर नआएको। अनि आज मकै चाहिँ हेर्न आएको छु क्या कस्तो भएको छ। तर मकैको हालत त बिजोग पार्दैछ साथीहरू। मेरो सासू मम्मीको मकै फेभरेट भएको हुनाले गर्दाखेरि पनि मैले यसपालि चाहिँ मकै ल्याइदिन्छु, जसरी भए पनि ल्याइदिन्छु। भलै हाम्रो मकै राम्ररी फलोस् नफलोस्, अरूभन्दा कमै फलोस्, तर पनि म चाहिँ मकै लान्छु भनेर चाहिँ साथीहरू यसपालि मैले मकै चाहिँ उहाँको लागि पनि लाएँ है। अनि अर्को चाहिँ मेरो छोरा क्या, अब हाम्रो यहाँ सबैतिर गाउँघरमा चाहिँ सबैले लाउँछन् क्या, ससुरालीमा सबै घरमा थोरै भए पनि एउटा सानो जग्गामा भए पनि मकै लाउँछन्। अनि आफ्नो बच्चा चाहिँ अरूको मकै हेरेर चाहिँ जहिले लोभ लाग्ने उसलाई, अनि रुने दिनु भनेर। अब अरू मान्छेले चाहिँ कति दिला साथीहरू, एउटा दुईवटा खाना त देला होइन। अनि यसपालि चाहिँ मैले सासू मम्मी र छोराको लागि भए पनि मेहनत त गर्छु, म मकै लगाइदिन्छु भनेर दुईवटा कोलामा मकै लगाइदिएको है साथीहरू। अब सासू मम्मी यसपालि यति खुसी हुनुभएको छ कि यो मकैहरू अब बाख्राले खुवाउन हुन्छ उहाँलाई बर्खा महिनामा। बर्खा महिनामा घाँस काट्न नगए पनि मकै र भुस हालिदियो भने चाहिँ मेरो बाख्राले पुग्छ भनेर एकदम खुसी क्या सासू मम्मी। अनि आफैले लगाएको साथीहरू राम्रै भएको छ होइन। पहिलोचोटि मकै लगाएको खेतमा सुरुवात गरेको, राम्रो भयो सुरुवात चाहिँ, जे होस् खुसी भयो, म प्रोत्साहन भयो, म मोटिभेट भएँ कि आगामी सालमा पनि अब जे होस् मैले खेतीपाती गर्दाखेरि चाहिँ अब यसरी गर्नुपर्छ भनेर चाहिँ मैले सिकेँ है। तर धेरै मकैहरू चाहिँ अरूको गोरुहरूले चाहिँ, गाई गोरुहरूले, बाख्राले चाहिँ बिगारिदिए क्या साथीहरू, पुरै खत्तम पारिदिएका छन्। कतै कतै हेर्नुहुन्छ भने उतातिर चाहिँ गाई गोरुहरूले खाएर होइन, कसैको बानी हुन्छ क्या, गाई गोरुहरू लाँदाखेरि चाहिँ मजाले लाँदैनन् क्या, अनि उसको बाली उसको बाली छिरिरहेको हुन्छ। त्यसरी चाहिँ नगरिदिनु होला होइन साथीहरू, त्यस्तो चाहिँ गर्नु हुँदैन क्या। कसैको कसैले यत्रो मेहनत गरेर बाली नाली लाउँछन्, अनि अरूको गाई गोरुहरूले चाहिँ यसरी हेर्नु त मकै भाँचिदिन्छन्, यतिकै खत्तम पारिदिन्छन्, रिस उठ्छ नि त होइन। मलाई के छ भने म चाहिँ फिल त फिल गर्न सक्छु क्या, किनकि आफू जतिखेर खेती गरिन्छ नि, यो जब लगाइन्छ साथीहरू कति मेहनत गर्छु मलाई थाहा हुन्छ, कति मेहनत लाग्छ। अनि यसरी अरूको गाई गोरुहरूले चाहिँ मकैहरू भाँचिदिँदा, मकैहरू चाहिँ यसरी बिगारिदिँदाखेरि बिच बिचतिर पनि धेरै मकैहरू चाहिँ खसाइदिएको छ अरूको गाई गोरुहरूले। मलाई चाहिँ एकदम भित्रैदेखि चित्त दुख्छ क्या साथीहरू। साथीहरू आज फेरि अस्मिताको मामालाई जानुपर्ने, माइजू सासूको आज 13 दिनको काम सुरु हुँदैछ। अनि आज त पुग्नै पर्छ। आजको दिन भनेको फेरि सबभन्दा खास, आज लास्ट दिन, मान्छेहरू आजको दिन नै पर्खिरहेको हुन्छ कि आजै जान्छु भनेर क्या। 10 दिन 4 दिनमा कोही नपुगेको मान्छेहरू चाहिँ आजको दिन चाहिँ अवश्य पुग्छन्। अनि सासू मम्मी लिएर, अस्मिता लिएर, अनि बाबुलाई पनि लिएर आज सायद जानुपर्ने हुन्छ। आजबाट चाहिँ जति पनि कामहरू थियो सबै सकिन्छ क्या। म त एउटा कुरा नोटिस गर्न बिर्सेँ यार साथीहरू, भागा दौडी र घरको कारणले गर्दाखेरि, घरको अवस्था सिचुएसनले गर्दाखेरि म एउटा कुरा यादै गर्न बिर्सेँ। हामीले जुन भाँडा दिएको थियौँ एउटा भाँडा बनाउने आन्टीलाई, त्यो भाँडावालीले त हामीलाई भाँडा रिटर्न गरेकै छैन। महिना दिन भइसक्यो यार, चैत्रमै दिएको। अब अस्मितालाई भन्नु पर्यो, अस्मिताले पनि बिर्स्यो होला होइन, अस्मितालाई भन्नुपर्छ कि तँ म हामीले दिएको सामान खोइ त अहिलेसम्म रिटर्न आएकै छैन भनेर। बुढे ओइ सुन्न, के गरेछस्? आम्मामा कत्रो बोरी हौ, आधी तिम्रो आधी भन्दा पनि बढी भइसक्यो। यहाँ सुन त ओइ, हामीले जुन भाडा दिएको थियौँ त्यो भाडा बनाउने आन्टीलाई खोइ त रिटर्न?
ए साँच्ची आएकै छैन, ठग हो कि के? एउटा एकजना मेसेजमा भन्नु थियो, ठग छ यो आन्टी।
हो हामीले नि साथीहरू त्यो भिडियो बनायौँ नि, त्यो जब हामीले त्यो उहाँ आन्टी आउनु भएको थियो नि, हाम्रो भाँडा लिने आन्टी, भाँडा बर्तन बनाउने आन्टी, उहाँलाई हामीले भिडियो बनाएको थियौँ नि। त्यो भिडियो बनाउने बित्तिकै त्यही भिडियोमा कमेन्ट आएको थियो क्या, एउटा हाम्रै यही नजिकैको एउटा बुनुले चाहिँ कमेन्ट गर्नुभएको थियो कि दाइ तपाईँले चाहिँ भाँडा बर्तन दिनुभएको छ होइन, तर यही भाँडा बर्तन बेच्नेहरूले चाहिँ हाम्रो गाउँमा ठगेका छन्। हामीले भाँडा बर्तन दियौँ र उहाँबाट हामीलाई पनि रिटर्न आएकै छैन, महिनौ भइसक्यो। अनि हामीले त दिइसकेका थियौँ त्यतिखेर।
एक पाउ चारवटा एक पाउ भइहाल्छ बेसी।
बोरी हेर्नु है साथीहरू, कत्रो लामो लामो बोरी। अनि हामीले त भाँडा बर्तन दिइसकेका थियौँ। अब त हामीले दिइसकेपछि अब फेरि हामी कहाँबाट खोज्नु? हामीले चाहिँ भिडियो पनि बनाएको छौँ साथीहरू होइन त्यो उहाँको। तर त्यतिखेर उहाँको हामीले नम्बर मागेको थियौँ, तर उहाँले के भन्नुभयो, हामी ठग्दैनौँ, हामीले एउटा भाँडा लिएर के गर्छौँ, हामी रिटर्न आउँछौँ, तपाईँको भाँडा चाहिँ हामी 3 दिनमा रिटर्न गरिदिन्छौँ। त्यतिखेर चाहिँ साथीहरू चैत्र महिना थियो, चैत्र महिनाको अन्तिम थियो है, समथिङ 27-28 गते थियो। अनि उहाँले चाहिँ के भन्नुभयो, म 1 गते पछि नै आउँछु। 1 गते के कुन बार थियो यसपालि 1 गते हाम्रो? म पनि ठ्याक्कै मङ्गलबार कि के बार थियो साथीहरू। उहाँले के भन्नुभयो, म चाहिँ आउँछु भनेपछि बुधबार या बिहिबार आउँछु भन्नुभयो होइन उहाँले। हामी अब पर्खिन्छौँ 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 गर्दा गर्दै उहाँ चाहिँ आउनु भएन। अनि हामी चाहिँ एक दिन दुबी घर गएको थियौँ, दुबी घर हाम्रो घर गएको थियौँ। हाम्रो घर जाँदाखेरि उहाँ आउनु भएको थियो रिटर्न अरे, हो नि, उहाँ आउनु भएको थियो, उहाँ आउनु भएको थियो।
मलाई नै
तर उहाँले भाँडा पनि बनाएर ल्याउनु भएको थियो। तर उहाँले के भन्नुभयो कि यसमा चाहिँ मलाई धेरै मेहनत लाग्यो।
पैसा धेरै माग्दै थियो कि 50 रुपियाँ बेसी
पहिला चाहिँ हामीले कति 200 रुपियाँ भनेको थियो कि 100, उहाँले के भन्नुहुन्थ्यो, हामीले चाहिँ बनाए बापत ज्याला हामीलाई 100 रुपियाँ दिनु भनेर उहाँले चाहिँ अस्मिताको भाँडा पनि लानुभयो र 100 रुपियाँ दिन्छु दिनु, तर अहिले चाहिँ लिन्न, हामी चाहिँ जब तपाईँको भाँडा ल्याउँछौँ त त्यतिखेर तपाईँले मलाई चाहिँ 100 रुपियाँ दिनु भनेर भन्नुभयो।
100 कि अनि 150 माग्नु
अनि त्यो हामीलाई इमान्दार नै लाग्यो साथीहरू होइन, अहिले पैसा लिइरहेको छैनन् भने चाहिँ ठग होइन होला, पछि लिन्छु भन्छ, बनाएर ल्याएपछि मात्रै लिन्छु भन्नुभयो। अनि त्यति सम्झेर चाहिँ हामीले पनि ढुक्क भएर उहाँलाई भाँडाहरू दियौँ। अनि बिचमा चाहिँ उहाँ दिन आउनुभएको थियो बिचरा साथीहरू, हामी चाहिँ थिएनौँ। अब साथीहरू उहाँ झुटो हो कि उहाँ अब बिर्सिनु भयो, अब हामीले चाहिँ एकुरेट अब उहाँले फिक्स ठग नै हो भन्न त मिल्दैन, किनभने उहाँले रिटर्न गर्न आउनुभएको थियो, हामी नभएको कारणले गर्दाखेरि उहाँले पनि दिनु भएन अरे भाँडा।
दिनु भएन कि पैसा धेरै माग्नु भयो नि त। हजुरबाले भन्नुभयो कि ऊ मसँगै कुरा गर्नु, जोसँग कुरा गर्नुहुन्थ्यो।
ए 100 रुपियाँको ज्याला माग्नु साटोमा चाहिँ धेरै माग्नुभयो।
ऊ त्यो
धेरै भन्नाले पनि कति, 200 300?
50 रुपियाँ
ए 50 रुपियाँ थप्नुभयो। हे हजुरबुवा पनि 50 रुपियाँ दिएर लिनु नि हौ।
अझै छैन बोली।
हजुरबुवाले चाहिँ के भन्नुभयो साथीहरू कि तिमीले 100 रुपियाँ भनेको थियौ तर 150 माग्दैछौ, अब जोसँग कुरा गर्यो उनीहरूसँग नै अब यो भाँडा बर्तनको फिक्स गर्नु भनेर। अनि भनेपछि उहाँले चाहिँ हामीलाई उहाँहरूलाई चाहिँ भाँडा नदिकन जानुभयो। ठिकै छ त्यसो भए जोसँग कुरा भएको छ यानि हामीसँग कुरा भएको छ उहाँहरूलाई नै दिन्छु भन्नुभयो। अब त महिनौ दिन भइसक्यो साथीहरू, वैशाख महिना पनि गइसक्यो, अब चैत्रमा लगेको भाँडा अब त रिटर्न आउँदैन जस्तो लाग्छ मलाई त। तर पनि मेरो लोकलको साथीहरू यदि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने, यही नजिक एरियाको हुनुहुन्छ भने तपाईँले चाहिँ त्यो भाँडा बनाउने आन्टीलाई हेर्नु भएको छ भने साथीहरू यसो याद गराइदिनु होला, तपाईँले चाहिँ फलानु फलानु गाउँमा जानुभएको थियो भनेर चाहिँ। उहाँलाई त फेरि हाम्रो सासुरली गाउँको नाम पनि याद छैन होला, उहाँ त घुम्दा घुम्दै डुल्टा डुल्दै आउनु भएको थियो। ल ठिक, के दिएको थियो अस्मिता भाँडा तिमीले बनाउनलाई? अनि फेरि भाँडा के थपिदिएको थियो?
हुन्डीबाट डेक्ची।
हुन्डी दिएको थियो साथीहरू। जुन भाँडा अस्मिताले घरमा खाना पकाउँछ नि त हुन्डी खाना पकाउने भाँडा, त्यस्तै भाँडा चाहिँ एउटा एक्स्ट्रा थियो अस्मितासँग, तर पुरानो थियो। अनि अस्मिताले चाहिँ यसको चाहिँ हामीलाई चाहिँ डेक्ची बनाइदिनु भन्नुभएको थियो क्या, त्यो पतिला बनाइदिनु भन्नुभएको थियो।
त्यो उहाँ छ एउटा बोडी, उहाँ छ सानो बोडी, बोडी नै त्यो सानो।
यो भुटुवा। ल साथीहरू हामीलाई त एक छाक भइहाल्यो है घरमा लाइस।
अझै दुइटा उहाँ छ, मैले हेरेकै छुइनँ।
ए उहाँ पनि रहेछ, ल टिप।
करेला पनि कति धेरै भएको,
करेला त टन्नै फलेछ हेर त।
अनि करेला धेरै पनि भयो, खाँदैन पनि जाऊ पुर्याइदियो दुबी
कता कसलाई
सासु मम्मीलाई।
करेला? ए राम्रै हुन्छ हौ,
अब फेरि उहाँ खानुहुन्छ सडाउनुहुन्छ फेरि उता पनि त्यस्तै हो।
होइन घरको फ्रेस तरकारीहरू त उहाँ छोड्नु हुन्न नि मम्मी त। साथीहरू करेला हेर्नु त टन्नै फलेको छ हौ करेला।
खाँदै खाँदिनँ, खाने पनि कति खाने, चारवटा नि पाँचवटा यति छ
ल टिप्देऊ नि त, झन् तिमीलाई त अब ब्यान्डै, अब एकचोटि खाएपछि दिनभरि सुतेको सुते।
भाइ। अस्ति त्यो दिन पनि मलाई त्यो दिन पनि कस्तो टाउको दुखिरहेको थियो खाने बित्तिकै, सुतेको सुते सुतेको सुते बाबु आइसमा थाहै पाएन मैले।
अनि मैले भनेको थिएँ त, मैले अस्ति मैले भने कि साथीहरू अस्मिता जुन घर भनेको थिएँ है, कहिले काहीँ त खान्छु बिजय केही हुन्न, दिनभरि पनि सुतेको सुते गरी साथीहरू। ल टिप्देऊ नि त, टिप्देऊ, म मम्मीलाई पठाइदिइहाल्छु।
एकछिन आँटी दिन्छु खाना पकाएर जानु ल।
हुन्छ साथीहरू, सासू मम्मीलाई चाहिँ अस्मिताले एउटा म्यासेज छोड्दैछ है, अनि करेला टिप्दै एउटा म्यासेज। ल मम्मी सुन्नु है, तपाईँलाई बुहारीले के भन्दैछ।
ल सासु मम्मीमा तरकारी पठाइदिन्छु, यो नसराउनु, पुरै सराउनुहुन्छ क्या, खानु नै हुँदैन।
मेरो मम्मी
दुईजना हुनुहुन्छ, दुईटा खानुहुन्छ अनि सबै सराउनुहुन्छ।
मान्छे नै छैन नि त हौ, दुईजना बस्नुहुन्छ, कति खानुहुन्छ। बाबाले फेरि तरकारीहरू आधी केजी 1 केजी ल्याउनुहुन्छ।
त्यो आन्टीलाई दिँदा पनि हुन्छ, त्यो आन्टीलाई सोध्नु।
भाँडा मस्ने आन्टीलाई ल हुन्छ। हाम्रो घरमा भाडामा बस्ने आन्टी पनि मिलनसार हुनुहुन्छ क्या, फ्यामिली जस्तै हुनुभएको छ क्या, धेरै सालदेखि बस्नुभयो नि त। अनि उहाँलाई पनि हामीले यहाँ तरकारी सरकारी लगिदिँदाखेरि चाहिँ हामी उहाँ आन्टीले पनि पुर्याइदिन्छु क्या। अनि अस्मिताले त्यही भन्दैछ, तरकारी धेरै छ, जाऊ उहाँ हाम्रो भाडामा बस्ने आन्टीले पनि दुई चारवटा दिइहाल्नु, एक छाक भइहाल्छ भनेर। बा यता सासू मम्मी झोला लिएर आउनुभयो साथीहरू, यहाँ सम्धिनीलाई कोसेली पठाउनलाई। यो करेला हो मम्मी, बोडी चाहिँ हामी खाने, करेला चाहिँ उहाँ पठाइदिने। ल हाल्नु त झोलामा। कति बजी जाने मम्मी आज माइजूको काममा? कति बजे भन्नु त?
दुई देखायो।
दुई दुई बोल्नु, देखाउनु होइन, किन दुई देखाउनु भनेको?
दुई भन्नु त।
दुई भन्नु।
बोल त दुई।
दुई। अहिले तुई निस्किन्छ नि। अझै।
भयो भयो, त्यो सानो छ। ल।
अनि कतिखेर म दुबी जानु, कतिखेर फेरि हामी मामाला जाने?
गएर राख्दिनँ नि, सिधै आउने।
सिधै आउने?
नबस्दै अँ।
अल्ला ल ल ल ल, यहाँ हेर, यहाँ हेर, तिम्रोमा यो झुसीले किरा हो, यो स्किनमा टच भयो भने धेरै चिलाउँछ यो। तर यस्तो किराहरू म पनि हेर्न सक्दिनँ क्या। के के हालिदिएको हो बापरे। आज त उसको सासू मम्मी त यो तरकारी खाएर साथीहरू, आज त उसको सासू मम्मी साथीहरू हेर्नु न, यो एक महिनाको उसले रासन पानी दिँदैछ है। रासन पानी त भन्दिनँ साथीहरू, तरकारी भन्छु होइन। खै के के हालिदिएको यहाँ साथीहरू। यो के हो बुढी? करेला? कस कसको लागि दिएको अस्मिता, कसको लागि भन त?
यो आन्टीहरूको लागि पनि छ।
अँ। आन्टीहरूको लागि पनि?
अँ।
यहाँ साथीहरू उसले मम्मीको लागि अनि हाम्रो काकीहरूको लागि अनि भाडा आन्टीको लागि पनि, भाडावाला बस्ने आन्टीको।
पुग्यो भने सबैलाई।
सबैलाई दिनु होइन?
पाँच छवटा दिएको छु।
ल हुन्छ।
जसलाई पुग्यो।
हाम्रो आन्टीहरूलाई लागि पनि दिएको छ अस्मिताले। वर्षमा चाहिँ एकचोटि अस्मिताले जे होस् कटहरहरू चाहिँ पुर्याउने गर्छ क्या। उसले के भन्छ, माइतमा छ भने फलिरहेछ भने चाहिँ दिनुपर्छ क्या। एक्लै खाने बानी राख्नु हुँदैन साथीहरू, सबैले बाँडीचुडी खानुपर्छ, यसरी माया पनि बढ्छ होइन। ओके, म पुर्याउनु जाऊँ त?
ओके, छिट्टै।
म आउने बेलासम्म हजुरहरू रेडी भएर बस्नु होला है।
कुनु आउँछ अनि।
मम्मी, म चाहिँ आउनुभन्दा अगाडि तपाईँहरू रेडी भएर बसिराख्नु ल। ल, म घर हेर्नु साथीहरू, भात खाने बेलामा हेर्नु त।
के के खाँदैन, 12 बजे भात खान्छ।
बाफ्रे, अब अहिले यो खाइसकेपछि एकछिनमा याद आउँछ ए मकै, फेरि मकै छिराइदिन्छ उहाँ चुलामा। ल म गएको साथी, म नुहाएर आउँछु, त्यही भएर म नुहाइधुवाइ गरेर आउँछु, तिमी रेडी भएर बस्नु। गाडीमा पेट्रोल पनि सकिन लाग्छ कि, अनि आज कुदाइ धेरै छ साथीहरू, त्यही भएर चाहिँ पेट्रोल भरिदिइराखेको। 500 हाल्नु न। आज घर आएँ, घरबाट फेरि अहिले कटहरा, कटहराबाट फेरि मामाला, मामाला पछि त्यसपछि घर। क्यास पनि सकेको थियो साथीहरू, त्यही भएर 500को तेल मात्रै भरेँ। अहिले चाहिँ पैसा निकालिसकेको छु। साथीहरू, म घर आइसकेँ। मम्मी, मम्मी, ल आउनु, म आइसकेँ। सक हुनु भएन, अचानक आएँ फोन नगरिकन। सक हुनु भएन।
अचानक आयो भने पनि सक हुँदैन।
यहाँ चाहिँ हेर, डल्लपहरू बाबाले सुकाउन दिनुभएको छ सोफाको। मैले यहाँ कोसेली बोकेर ल्याएको छु, तपाईँको बुहारीले चाहिँ यस्तो यस्तो कोसेली पठाइदिएको छ तपाईँको लागि। हेर्नुहोस् त।
के के ल्याइदिएको छ?
हेर्नु त। ए भारी छ है, भारी छ। यहाँ हेर्नु न पहिला, यतै हेर्नु न। यो कटहर चाहिँ तपाईँले एउटा राख्नु होला होइन, एउटा हाम्रो आन्टीहरूलाई दिनुभएको छ अस्मिताले, हाम्रो सासू मम्मीले। अनि यसमा चाहिँ हाम्रो बारीको करेला छ। अब उहाँ चाहिँ भयो भने करेलाहरू अस्मिताले खाइहाल्छ, लोभ गरिहाल्छ, खाइहाल्छ।
यत्रो।
घरमै फलायो नि मम्मी यो सबै त, यत्रो लामो लामो। यो सबै चाहिँ खानु होला। तपाईँहरूको त प्रेसर छ नि त नि हाई, तपाईँहरूले चाहिँ यो काम लाग्छ, राम्रो हुन्छ। अस्मिताको प्रेसर लो छ, यो त विषै हुन्छ हौ अस्मिताको लागि त, हो नि मम्मी? अनि तपाईँलाई अहिले कस्तो छ?
अहिले म ठिकै छु।
साथीहरू, मेरो मम्मी अहिले ठिक हुनुभएको छ है, मुखहरू आँखाहरू हेर्नु त, फेस हेर्नु त, गाला हेर्नु त, अहिले राम्रो भएको छ।
ठिक छ।
अस्ति त अलिकति गाह्रो भएको थियो, त्यही भएर चाहिँ अलिकति धेरै सुक्नु भएको थियो मम्मीको बडी, अहिले चाहिँ ठिक हुनुभएको छ। म चाहिँ उहाँ सोह्र पिण्डमा जान आँटेको मम्मी, सोह्रौँ पिण्डमा मामाला माइजू सासूको, 13 दिनको काम लास्ट हो।
13 दिनको काम
म चाहिँ यो सामान पुर्याउनु पनि अनि तपाईँलाई पनि यसो भेटेर आउन भनेको।
ल, अलिकति नास्ता खाउँ त।
नास्ता? ल दिन्न त, खाइहाल्छु। नुहाउँछु भनेको साथीहरू, धारामा पानी नै रहेनछ।
अब फेरि उहाँ गएर नुहाउनु पऱ्यो, नभए त म सोचेको थिएँ कि यहाँबाट नुहाएर जान्छु, रेडी भएर जान्छु, त्यहाँ गएर खुरुकन अस्मिताहरूलाई लिइहाल्छु, गइहाल्छु। के बनाउनु भएको मम्मी यस्तो गर्मीमा? बाफ्रे, नखाँदा पनि हुन्थ्यो त, अब म गएको मामालामा खाइहाल्थेँ नि।
सलिता मासु अलिकति
ए तपाईँ पनि यति परेसान हुनुभयो। हेर्नु त साथीहरू, यस्तो गर्मीमा मम्मी पनि हेत्तेरिका।
नास्ता खाए
ल म बाहिर छु, आउनु।
भइहाल्यो भइहाल्यो
बुहारीले त म एउटा म्यासेज छोडिदिएको छ है मम्मी तपाईँलाई, कि मैले चाहिँ अब राख्नु नि मम्मी, त राख्नु कि तपाईँले के भनेछ थाहा छ?
भयो।
करेलाहरू चाहिँ नसडाउनु, तरकारीहरू नसडाउनु सासु मम्मी, तपाईँ धेरै सडाउनुहुन्छ नि तरकारीहरू, त्यही भएर मम्मी बिर्सिनुहुन्छ क्या कुन पकाउँ नपकाउँ। बाबाले पनि ल्याइदिनुहुन्छ एकैचोटि, अनि दुईजना मात्रै कतै कुन खाम नखाम हुन्छ मम्मीहरूलाई, अनि त्यही भएर सडिरहेको हुन्छ। त्यही भएर अब बुहारीले तपाईँलाई यति दिएछ मायाले पोसीले, अब तपाईँले पनि मेसेज छोडिदिनु पऱ्यो नि त।
सराउँदिनँ, यो खान्छु। नै म खान्छु यो, भोलि नै पकाउँछु।
यस्तो अब रिप्लाई त्यो माया अब मायाले के भनिदिनु त दुई शब्द।
ए म सराउँदिनँ, बुहारी यस्तो माया गरेर पठाइदिएको छ, मेहनतको ऊ तरकारी फलाएर म सराउँदिनँ, खान्छु।
हो ल अस्मिता, तिम्रो सासु मम्मीले सबै खानुहुन्छ।
सबै खान्छु। ल
ल म नास्ता गरेर साथीहरू यहाँबाट निस्किहालेँ है, एकदम हतारमा छु, एकदम रस भइरहेछ आज टाइमको। मम्मी म गएको ल, मजाले बस्नु होला ल है।
ल ल
भोलि मेला छ, आउनु नि त नि।
ल भोलि भ्याउँदिनँ होला।
कहाँ जानुहुन्छ र?
खै सुसम त कान्छो त भन्दै थियो, बोलाएको छ।
भोलि हाम्रो ससुराली गाउँको मेला हो साथीहरू, अनि मम्मीहरूलाई चाहिँ इन्भाइट गर्दैछौँ क्या। सकभर मम्मी आउने कोसिस गर्नु ल।
अब
हुन त मम्मी पनि शनिबार साथीहरू पिकनिक जाँदै हुनुहुन्छ, उहाँको 2050 सालको एसएलसी ग्रुपहरू चाहिँ फेरि रियुनियन हुनुहुँदैछ, मम्मीहरू चाहिँ भेट हुनुहुँदैछ सबै साथीहरू, त्यही भएर मम्मी चाहिँ जाँदै हुनुहुन्छ साथीहरूसँग।
भेटघाट प्रोग्राम
ल ल इन्जोय गर्नु तपाईँ, इन्जोय गर्नु ल। यत्रो वर्ष स्कुल छोडेको साथीहरू अब फेरि 32-33 वर्षपछि चाहिँ अब फेरि सबै साथीहरू भेट हुनु हुँदैछ 2050 सालको एसएलसी ग्रुपहरू।
32-33 वर्ष भयो।
ल इन्जोय गर्नु ल मम्मी ल।
ल thank you.
ल घर आए साथीहरू, बाबु रेडी यहाँ। म घर आइसकेँ साथीहरू। के भयो?
4 बजिसक्यो, सबैजना अघिदेखि फोन आएको आएछ आएको आएछ, अब उठाउँछ अब उठाउँछ, कहाँ के हुँदैन के हुँदैन।
जाम न, केही हुन्न, केही हुन्न, केही हुँदैन। अस्ति त ढिलो भएको थियो त।
रिसार मम्मी फाइ
खोइ खोइ रिसाउनु भएको छ सासु मम्मी? रिसाउनु भएको छ भने म जाँदिनँ नि फेरि। मजा गरेको। ल साथीहरू म रेडी हुन्छु, एकदम टाइम हामीसँग कम छ, अब फास्ट फास्ट रेडी हुनु पऱ्यो है। रेडी भएँ मेरो छोरो। ल जाम जाम हिँड। अब तपाईँहरू किन ढिलो गर्नुभएको, आउनु न छिटो हौ। जाम जाम जाम, 4 बजिसक्यो क्या हो साथीहरू। आज पहिलोचोटि घडी लगाएको है, अस्मिताले दिएको एनिभर्सरी गिफ्टको घडी। 3:45 भइसक्यो साथीहरू। ल हतारमा छौँ साथीहरू, अब एकैचोटि चाहिँ भ्लग अब ठ्याक्कै सासु मम्मीको चाहिँ माइततिर स्टार्ट गरौँ है। साथीहरू हामी चाहिँ अस्मिताको मामालाई घर पुगिसक्यौँ। उहाँ अहिले भर्खर स्टार्ट भएको छ होला हौ कामहरू। ल हिँड बाबु। गाउँघरमा चाहिँ साथीहरू पार्टी फङ्सन केही हुँदाखेरि चाहिँ भोज भतेर हुँदाखेरि चाहिँ यसरी गाउँको मान्छेहरूले सघाइदिनुहुन्छ है सबैजनालाई। जे होस् एउटा राम्रो हुन्छ क्या यसरी चाहिँ। मम्मीको चिनजान आज मम्मी त एकदम खुसी हुनुभएको छ है। पिण्डहरूमा चाहिँ पानी दिइसके साथीहरू। अब तपाईँहरूलाई चाहिँ अब म सासूको माइततिर लान्छु है। मम्मी तपाईँको माइत देखाउनु त मलाई, तपाईँको घर, जन्मघर। यो घर चाहिँ एक्चुली हाम्रो सासु मम्मीको चाहिँ दाजु भाउजूहरूले चाहिँ बनाउनु भएको घर हो, तर उहाँको जन्मथलो चाहिँ अर्कै छ क्या। उहाँको जन्मथलो चाहिँ उता छ साथीहरू। तपाईँहरूलाई चाहिँ मैले देखाउँछु है उहाँको घर चाहिँ ठ्याक्कै कहाँ छ भनेर। यो बारी बगैँचा हेर्न सक्नुहुन्छ साथीहरू, यो सबै मेरो सासु मम्मीको माइततिरको है। मम्मी यो सबै बगैँचाहरू तपाईँको है, तपाईँको माइतको यो सबै। हेर्नु है साथीहरू, जग्गा जमिनहरू त टन्नै छन् हाम्रो सासु मम्मीको माइतमा। लु लिचीको बोट चाहिँ खै कहाँसम्म? हाम्रो सासूको माइत त धनी हुनुहुन्छ नि साथीहरू, एकदम धनी। लिचीहरू टन्नै छन् यहाँ है। अब म तपाईँहरूलाई चाहिँ उहाँको जन्मघर लान्छु। मम्मी तपाईँको जन्म भएको घर जाऊँ त, हेरौँ त हामी। त्यो घर जुन घरमा चाहिँ हामी अहिले त्यो पानी हालेर आयौँ नि पिण्डमा, त्यो घर एक्चुली साथीहरू उहाँको दाजु भाउजूले बनाउनु भएको पछि चाहिँ सरेर चाहिँ, तर उहाँको जन्मघर चाहिँ बेग्लै हो नि फेरि। अब हामी लिची खान्छौँ ल, अस्मिताको मामा माइजूको लिची। मामा माइजू त हुनुहुन्न, लिची रोपेर चाहिँ जानुभयो। बाबु लिची खान्छौ? साथीहरू हामी चाहिँ सासूको माइत पुगिसक्यौँ। यो सासूको एक्चुली रियल माइत भनौँ न, उहाँ जन्मेको ठाउँ है। सो यो चाहिँ मेरो सासु मम्मी जन्मेको हुर्केको ठाउँ यही हो साथीहरू। यही घरबाट उहाँको बिहा भएको हो।
होइन। मम्मी हेर्ने हुँदैछ आफ्नो जन्मघर साथीहरू। उहाँको बुवा आमा यही घरमा बित्नुभयो साथीहरू। मम्मी, तपाईँको कोठा कुन थियो? के हेर्दै हुनुहुन्छ?
मम्मीको कोठामा माथि थियो, माथि।
मम्मीहरूको सबैको? हाम्रो साली साथीहरू, अस्मिताको चाहिँ ठुलो मम्मीको छोरी है, आफ्नै मौसीको छोरी। हेलो भनिदेऊ फुच्ची।
हेलो।
हामी चाहिँ फुच्ची भन्छौँ उसको निकनेम साथीहरू, तर एक्चुअलीमा नाम चाहिँ उसको
निरुता चौधरी।
होइन।
सरी, निरुता मण्डल।
कि सुरेश?
सुरेश मण्डल?
ए, प्रितम। बच्चामा चाहिँ उसलाई चाहिँ प्रितम भनेर जिस्काउँथ्यो क्या, छोराको नाम भनेर चाहिँ कम्ता चिड्थ्यो। यो चाहिँ गेट भयो साथीहरू। मम्मीलाई सोध्छु ल, मम्मी तपाईँको रुम कुन थियो यहाँ बस्दाखेरि चाहिँ?
उता माथि।
माथि थियो? माथि साथीहरू जान मिल्दैन, यहाँ तालचा हानिदिनु भएको छ, तालचा हानिदिनु भएको छ।
यहाँ तालचा लगाएको छ अहिले, माथि चाहिँ जान मिल्दैन।
भित्र चाहिँ के के छ एकचोटि म देखाउँछु ल साथीहरू। सो भित्र चाहिँ साथीहरू लसुन बाहेक केही पनि छैन होइन, लसुनहरू हालिदिएको छ।
यताबाट देखिन्छ भेनाजु।
अनि हजुर के मम्मी, यो बारीहरू सबै हो? यो आँगन थियो?
यो आँगन थियो, अनि उता चाहिँ ग्वाली गर्थ्यो
ए
ए दोस्रो कस दोस्रो कस थियो।
होइन, अनि यता चाहिँ किचन थियो।
ए
ए भेनाहरू के उ त्यो यो छ नि लकडी जुन काठको, त्यहाँ चाहिँ यो गोठालो थियो, मतलब गाई
अँ त अँ ए त्यो यो दुईवटा लकडी त्यो पिलरहरू हेर्दै हुनुहुन्छ, त्यो गोठाला हो कि?
अनि यतातिर चाहिँ किचन थियो।
सो यही घरबाट सासू मम्मीको
किचनमा थियो कि यहाँ थियो? उता थियो कि?
उता त पछि थियो नि, माइजूको थिएन, यतातिर माइजूको, उतातिर नाना नानीको थियो।
ए यतातिर माइजू।
अनि हाम्रो
सो यही घरबाट हाम्रो सासू मम्मीको बिहा पनि भयो। हाम्रो सासू मम्मी जन्मेको हुर्केको घर पनि यही हो र सासू मम्मीको चाहिँ मम्मी बुवाको डेथ पनि यही घरमा भएको है साथीहरू। हेर्दै हुनुहुन्छ, हेर्नुहोस् अब। ल सासू मम्मी अब कहिले आउनुहुन्छ मजाले हेरिहाल्नु है। यो घर आउँदाखेरि त उहाँहरूको याद जोडेको हुन्छ नि त धेरै होइन। अब हाम्रै घरमा लिउँ, हामीले आफ्नै घरको कुरा लिउँ न साथीहरू, हामी जन्मे हुर्केको ठाउँ जाँदाखेरि पुग्दाखेरि कस्तो फिल हुन्छ। सो सासू मम्मीलाई पनि अलिकति त्यस्तै फिल भएको होला। उहाँको आँखामा तपाईँले देख्न सक्नुहुन्छ कति माया छ यो घरसँग जोडेर। साथीहरू तपाईँलाई चाहिँ आज मेरो सासू मम्मीको तीन बहिनी हुनुहुन्छ, उहाँहरू तीन बहिनी दुई भाइ हुनुहुन्छ। अब दुई भाइमध्ये कोही पनि हुनुहुन्न यो दुनियाँमा, तीन बहिनी हुनुहुन्छ। तीन बहिनीसँग चाहिँ तपाईँलाई म भेट गराउँदैछु ल। हाम्रो सासू मम्मीको तीन बहिनीमध्ये सबभन्दा जेठी चाहिँ उहाँ हुनुहुन्छ। उहाँ मेरो भाउजू पनि पर्नुहुन्छ कि। भाउजू तपाईँको घर भनिदिनु ल, कहाँबाट हुनुहुन्छ?
हाम्रो घर ऊ लैपुर।
लबीपुर। उहाँ पछि त्यसपछि माइली चाहिँ उहाँ हुनुहुन्छ। तपाईँको घर?
पिरार बने।
अनि त हाम्रो मम्मीलाई त चिन्नुहुन्छ। तीन बहिनी हुनुहुन्छ है। तपाईँहरू भेला हुनुहुन्छ, फोटो खिचिदिन्छु म तिनजनाको। सो तीन दिदी बहिनी हुनुहुन्छ, जेठी, माइली अनि कान्छी है। अब हामी घरतिर लाग्यौँ साथीहरू। खानापिना चाहिँ खाएकै छैनौँ कि, अब खानासाना खानु पर्यो। आज चाहिँ सासू मम्मी सबैसँग भेट हुनुभएको छ, उहाँको आफन्त सबै दिदी बहिनी, दिदी बहिनीको छोरीहरू सबैसँग चाहिँ भेट हुनुभएको छ क्या उहाँ आज त। साथीहरू हामी चाहिँ खाना खाँदैछौँ होइन। अस्मिता पनि मोटाउँदैन साथीहरू, म पनि मोटाउँदिनँ होइन। ऊ चाहिँ बिहा नगरेको मान्छे कसरी यत्रो मोटी भयो? हामीले चाहिँ टिप्स हाल्नु न यत्रो। पात थालमा हेर्दाखेरि पनि छैन खासै खानेकुराहरू। एउटा पुरीले यत्रो ज्यान बन्छ र?
बन्छ गाइजु, म जस्तै खानु पर्यो नि यत्रो ज्यान बन्छ।
दिदीलाई टिप्स दिनु त दिदीलाई। मलाई यस्तो मोटो मान्छे मनपर्छ कि, अनि ऊ चाहिँ लुती छ कि, टिप्स हालिदिउँ न।
तारिफ गरे हो कि बेइज्जती गरे हो भेनाजु?
अस्मिता टिप्स लिने गर है बहिनीसँग है।
भेनाजुले मेरो बेइज्जत गरे हो कि तारिफ गरे हो गाइस थाहा छैन।
अब साली भेनाजुको रिलेसनै यस्तै हो होइन साथीहरू, भेटेपछि अलिकति ठट्टा चलिहाल्छ नि। यसलाई के भयो फेरि? आज सासू मम्मी अनि अस्मिताहरू धेरै दिनमा भेट भएको छ नि त, आफ्नो रिलेटिभ्सहरूको पुरानो पुरानो रिलेटिभ साथीहरू। अनि त्यही भएर चाहिँ आज उनीहरूलाई मैले छोडिदिएको छु, उहाँहरूलाई बाबुको राख्ने जिम्मेवारी मेरो होइन। ओके भनेर त ओके। ये साथीहरू हामी घर आइसक्यौँ है, किनभने उहाँ चाहिँ अब सबै काम सकाएपछि त अब त्यहाँ बसेर पनि भएन। सो हामी त्यहाँबाट चाहिँ आइसक्यौँ, सबैजना चाहिँ निस्किसक्यौँ त्यहाँबाट। अस्मिताको मौसीहरू, अस्मिताको ठुलो मम्मी सबैजना त्यहाँबाट निस्किसक्यौँ साथीहरू। अनि साथीहरू आज सासू मम्मी चाहिँ आफ्नो माइतको सबै आफन्तहरूसँग भेटेर एकदम खुसी हुनुभएको छ है, एकदम खुसी हुनुभएको छ।
उहाँले चाहिँ टाढा टाढाको रिलेसनहरूमा पनि सबैजनालाई भेट्नुभयो। धेरै वर्षौँदेखि नभेटेको आफन्तहरूलाई पनि आज उहाँले भेटाउनु भयो, कुराकानी भयो। कतिजनाले चाहिँ ओहो, अब मेरो सासू मम्मीको नाम अबिता हो नि त नि, अबिता त यति थिए यति, अब बाफ्रे अहिले चाहिँ धेरै अलिक मोटाकी छ हेर त भनेर भन्नुहुन्थ्यो क्या। सासू मम्मी पहिला एकदम लुती हुनुहुन्थ्यो अरे, अब अहिले चाहिँ जे जस्तो भए पनि अहिले चाहिँ पहिलेभन्दा ठिक हुनुहुन्छ अहिले मेरो सासू मम्मी होइन। अनि साथीहरू, आज सासू मम्मीको माइत तपाईँहरूलाई मैले देखाएँ, उहाँहरूले जन्मेको घर थियो है त्यो साथीहरू। मेरो सासू मम्मी जन्मेको, हुर्किएको, त्यहीँबाट मेरो सासू मम्मीको बिहा भएको, त्यो घरमा मेरो सासू मम्मीको धेरै यादहरू छ क्या। उहाँको बुवा आमा त्यही घरमा बित्नुभयो, यस्तो थियो क्या साथीहरू। बुवा आमा त्यो घरमा बस्नुहुन्थ्यो होइन। दाजु भाउजूको बिहा पनि, मेरो सासू मम्मीको दाजु भाउजूको पनि त्यही घरमा भयो। अस्मिताको मामा माइजूको बिहा पनि त्यही घरबाट भयो। तर पछि गएर चाहिँ मेरो अस्मिताको, एक्चुली अस्मिताको मामा माइजूहरू चाहिँ उतातिर घर बनाए क्या। अनि उतातिर घर बनाइसकेपछि चाहिँ अस्मिताको नाना नानीहरू, अस्मिताको हजुरबुवा हजुरआमाहरू चाहिँ जान मानेनन्। उनीहरूले चाहिँ, उहाँहरूलाई चाहिँ अब यही घरमा सबै बच्चालाई जन्माएँ, हुर्काएँ, बिहा गरेँ, यो घरलाई, यो बासलाई चाहिँ म छोड्दिनँ भनेर चाहिँ उहाँहरू त्यही बसिराख्नुभयो, त्यही घरमा दम तोड्नुभयो, त्यही घरबाट चाहिँ कहीँ जानु भएन, अन्तिम सास पनि त्यहीबाट लिनुभयो साथीहरू। अनि मलाई याद छ साथीहरू, अस्मितासँग अफेयर हुँदाखेरि म पनि एकचोटि अस्मिताको हजुरबुवा हजुरआमाको घर गएको थिएँ। मेरो सासू मम्मीको माइत म गएको थिएँ एकचोटि, मलाई थाहा छ। अनि त्यतिखेर मेरो र अस्मिताको त्यतिखेर अफेयर भर्खर चलेको थियो। अनि त्यो गाउँको मेला हुँदाखेरि मलाई पनि इन्भाइट थियो, अस्मिताहरूले चाहिँ मलाई इन्भाइट गराएको थियो। अनि म पनि गएको थिएँ त्यतिखेर, मलाई थाहा छ। त्यतिखेर अस्मिताको त नानी हुनुहुन्न थियो, मेरो सासूको मम्मी त बितिसक्नु भएको थियो, बुवा मात्रै हुनुहुन्थ्यो मेरो सासू मम्मीको। त्यतिखेर म गएको हो। यस्तो रमाइलो थियो त्यो ठाउँ, त्यो भर्याङको काठको घर त्यतिखेर एकदम दामी थियो साथीहरू। हेर्दाखेरि एकदम राम्रो, चिटिक्क परेको, सरसफाइ गर्थ्यो, सबै कुरा एकदम बन्दोबस्त क्या। फेरि त्यो बारीहरू चारैतिर आफ्नै बारी भएको हुनाले चाहिँ कसैको पनि अब त्यहाँ घरहरू हुँदैन थियो, एकदम खुल्ला क्या साथीहरू, चारैतिर हावा हुन्डरी आउने, तपाईँलाई चाहिँ फ्यानै नचाहिने क्या। एकदम काठको घरमा फेरि हावा पनि छिर्ने त्यस्तो किसिमको थियो क्या। तर अहिले आएर त्यो घरमा कोही नबसेपछि चाहिँ एकदम भूत बङ्गला जस्तो एकदम मसान भएको छ, एकदम शान्त कस्तो न कस्तो भएको छ साथीहरू। तर यसो हेर्दाखेरि नि मामा माइजूको घरभन्दा त यो घर धेरै राम्रो क्या। यदि यो घरलाई मर्मत गर्यो भने अनि आँगन साँगनहरू सबै अब त बारीसारी खनेर चाहिँ पुरै अब खत्तम पारिदिइसकेको छ। अस्मिता, हामी एकचोटि बिहे हाम्रो अफेयर हुँदाखेरि भर्खर म तिम्रो घर जाँदा त्यो घर गएको थिएँ कि, कस्तो राम्रो थियो त्यतिखेर है।
रमाइलो लागेको थियो।
इन्भाइट गराएको थियो नि मेलामा। बाबु, बाबु, बाबु जाऊ, बाबु बिउजियो। बाबु त बाटोमै सुत्यो साथीहरू। ओके साथीहरू, अब हजुरसँग चाहिँ बिदा लिने बेला भइसकेको छ। आज मेरो भागम भाग र कुदाइ यति भएको छ साथीहरू, मेरो 500को पेट्रोल सायद मैले 2 घन्टामा सकाएँ होला हौ। धेरै कुद्नु पऱ्यो नि त आज। तर आज मैले सासू मम्मीको आँखामा त्यो पेन हेरेँ क्या साथीहरू, त्यो दर्द, त्यो आँखामा इमोसनहरू देखेँ क्या, त्यो घरसँग जुडेको। जसलाई पनि आफ्नो माइत घर प्यारो हुन्छ साथीहरू, आफ्नो जन्म घर प्यारो हुन्छ, चाहे छोरा मान्छे होस् कि छोरी मान्छे होस्, आफू जन्मेको घर नि साथीहरू जस्तो सुकै किन नहोस् क्या, त्यो घरसँग नि माया जोडेको हुन्छ क्या साथीहरू। सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यहीँ राख्न चाहन्छु। हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। हजुरहरूलाई चाहिँ आजको भ्लग कस्तो लाग्यो, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हाम्रो भ्लग आउने बित्तिकै साथीहरू एक लाइक र एउटा कुनै मनपर्दो हजुरले एउटा कमेन्ट छोडिदिनु होला। यति भन्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। बाई बाई मेरो युट्युब फ्यामिली, भेटौँला अबको नेक्स्ट न्यू भ्लगमा। त्यतिन्जेलसम्म लभ you मेरो युट्युब फ्यामिली, गुड नाइट।